लगाव हुनुको पछाडि चाहिँ बाल्यकालमा चाहिँ अलिक सानै हुँदाखेरि चाहिँ त्यो आमाले धेरै लोककथाहरू सुनाउनुहुन्थ्यो। त्यो लोककथाको पात्रहरूसँगको एक किसिमको त्यो रोमाञ्चकता हुन्छ नि, उसले त्यो जितेको हारेको कथाले एक किसिमको त्यो पात्र जस्तै बनाउँ भन्ने मन लाग्थ्यो। त्यसले त्यो रहेछ। अहिले सम्झिँदाखेरि त्यो पात्रहरूसँग म एकदमै रमाउँथेँ। अब साँच्चै भन्दा सिनेमा अथवा नाटक यसको त्यो यो चिज हुन्छ भन्ने त्यो बेलासम्म मलाई ज्ञान थिएन। पछि अलिकति पछाडि अब उमेर आउँदै गएपछि रेडियोसँगको फेरि क्यासेट प्लेयर रेडियोसँगको अलिकति सङ्गत, रेडियोमा गीतहरू बज्ने, साहित्यिक कार्यक्रमहरू भनेको जस्तो के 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 मनोरञ्जनात्मक कुराहरू, रेडियो नाटकहरूको अलिअलि त्यो सुन्न थालियो। रेडियोले बहुत आकर्षण गर्न थाल्यो। अनि त्यो सँगसँगै फेरि भोजपुर सदरमुकाममा दुईवटा सिनेमा हल थियो, सानो हाइभिजन हलहरू, त्यहाँ सिनेमाहरू लाग्न थाल्यो। अनि त्यहाँसम्मको पहुँच भयो मेरो पनि भनौँ न। 2.5 घन्टा हिँडेर जानुपर्ने, 2-3 महिनामा मुस्किलले सदरमुकाम गयो। अनि 2-2.5 रुपियाँ 5 रुपियाँ यस्तो होला टिकट त्यति बेला। कति थियो बिर्सेँ त्यो चाहिँ म, 2.5 रुपियाँ हो कि कति रुपियाँ थियो नर्मल त्यो टिकट। त्यो लिएर हाइभिजन सानो हलमा दुईवटा फिल्म हेर्नुपर्ने। अनि त्यसको चाहिँ त्यो प्रभावहरू पर्दै गयो होइन। तर अब त्यो फिल्म कस्तो हुन्छ, कसरी बन्छ, नाटक कसरी हुन्छ, यो कुराको चाहिँ जिज्ञासा हुन्थ्यो। त्यो जिज्ञासा मेटाउनको लागि चाहिँ त्यति बेला थुप्रो त्यो म्यागजिनहरू के अलिक पुरानो कलेक्सन दाइ मेरो काकाहरूले पढ्नुहुन्थ्यो त्यो थुप्रै पत्रिकाहरू। अनि त्यो चिजबाट चाहिँ त्यो इन्टरटेनमेन्ट अथवा कला साहित्यको चाहिँ भनौँ न विशेष मलाई पनि रुचि हुन थाल्यो। त्यो हेर्न थालेँ, कलेक्सन गर्न थालेँ। त्यसले चाहिँ अनि आर्टिस्टहरूको बारेमा होइन, गीत सङ्गीतको बारेमा, गीतकार सङ्गीतकार गायककारको बारेमा, फिल्मका एक्टरहरूको बारेमा, साहित्यकारहरूको बारेमा। त्यसपछि साहित्यकारमा रुचि हुन थाल्यो। पढ्दै जाँदाखेरि साहित्यकारहरू हुन्छ नि, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा होइन, हरूको नामहरू सुन्नु थालियो। त्यस पछाडि फेरि पछाडि परशु प्रधान होइन हरूको नामहरू यसरी सुन्दै जाँदाखेरि फेरि कस्तो भएछ भने परशु प्रधान भोजपुरकै हो भने यस्तो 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 के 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 आफ्नै जिल्लाको। पछि फेरि म्युजिक सुन्दै जाँदाखेरि हिरण्य भोजपुरे, गणेश रसिक, बुलु मुकारुङ भन्ने नामहरू भोजपुरकै हो, वारिपारीकै हो भन्नेहरू आउनु थाल्यो। ओहो, यस्तो हुँदो रहेछ नि त भन्ने त्यो उहाँहरूको चिजले आकर्षण गर्यो होला, गर्यो मलाई कि। अनि पछि बुझ्दै जाँदाखेरि त्यो भोजपुरको त्यो माटै मलिलो रहेछ कि यो कला साहित्य सङ्गीतको लागि त नाम हेर्दै जाँदा त अब भनौँ न होइन, हेर्दै जाँदा यङ अहिले अब श्रवण मुकारुङ होइन, अब भीषण मुकारुङ, पारस मुकारुङ, राजन मुकारुङ नामहरू, ज्वाला राई, यङहरूमा थुप्रै के अब अग्रजहरूको त कुरा हिरण्य भोजपुरे, गणेश रसिकहरू थुप्रो अब त्यो त्यसरी। अनि अब त्यसले त्यो ऊर्जा तानिरहेको रहेछ कि भोजपुरको बारेमा आफ्नो आफ्नो ठाउँ त्यो हेर्ने एरियै मेरो सानो भयो थियो नि त नेपाल, तर नेपालको भोजपुरको पनि त्यो वरिपरि। अनि त्यति बेलाको मान्छेहरूको बारेमा अनि पछि थाहा पाएँ रेडियो स्थापना भोजपुरमा भएको अरे। 4 सालमा त्यो राणा विरुद्धको अभियानमा ट्रान्समिटर लिएर रेडियो त्यो 1 मिनट 2 मिनट त्यो बज्ने भन्ने कुराहरू त्यो चिजले आकर्षण गर्यो कि मलाई खास खासमा चाहिँ। त्यसदेखि त्यो चासो बढ्दै बढ्दै गयो, सङ्गत अनि पत्रपत्रिका पढ्ने भएर पत्रपत्रिकाको कार्य काठमाडौँ आइसकेपछि कार्यालयको चासो, लेख्ने मान्छेहरूको चासो, साहित्यकारहरूसँगको चासो, यतातिर कलाकारहरूसँगको चासो, त्यो चासोले धेरै रन्थनायो मलाई। अनि सिक्ने ठाउँ, पढ्ने ठाउँ खोज्न थालेँ भनौँ न। मेरो बुवा आमाले मलाई यति स्वतन्त्र नछोडिदिनु भएको भए म यस्तो हुन्न थियो होला। उहाँहरूले उहाँहरूले मलाई के भन्नु, त्यो अरूको चाहिँ चित्त नदुखा यति नै भन्नु भनेको। मैले बाबुआमाको पनि चित्त दुखाउनु मिलेन होइन। कस्तो राम्रो हुन्थ्यो, म अरूको चाहिँ चित्त नदुखाउनु, जे गर्नु छ आफ्नो इच्छाले होइन, भविष्यतिर हो होइन, त के बन्ने आफैलाई सोच्ने हो भन्नुहुन्थ्यो। अनि हामीले भनेको चाहिँ त पढ भन्नुहुन्थ्यो, स्कुल पठाउनुहुन्थ्यो पढ्थेँ। तर जहाँ जान्थेँ म खेल्नु मन पराउने, फुटबल खेल्नु जान्थेँ, कहीँ जान्थेँ, कहीँ घुम्नु जान्थेँ भनेपछि तर त्यहाँ गएर के गर्छौ, त्यति क्वेसन चाहिँ आउँथ्यो, के गर्छौ, कसरी जान्छौ भन्ने चाहिँ क्वेसन आउँथ्यो। म यसो यसो गर्छु ओके, त्यस्तो रोकटोक थिएन। त्यो रोकटोक नभएर म आज यो ठाउँमा छु जस्तो चाहिँ लाग्छ। तर उहाँहरूले भने कसैको चित्त नदुखाउनु भन्ने कुरा चाहिँ जहिले पनि बिजिरहन्छ अहिले पनि। नाटकप्रतिको आकर्षण थियो मलाई होइन। अब कोर्सहरूमा पढेको केही नाटकहरूले होइन, अथवा नाटककारहरूको बारेमा धेरै कुराहरूले आकर्षित गरिरहेको थियो। अनि त्यसरी मैले भने धेरै सङ्गतहरू गर्न थालेँ, जसमध्ये काठमाडौँमा हुने धेरै एक्जिबिसनहरू हेर्न जान थालेँ। फोटो एक्जिबिसन होस् कि पेन्टिङ एक्जिबिसन होस् कि कुनै म्युजिकल सो होस् कि कुनै किताब विमोचन होस् कि बुक के अरे कविताको होस् कि होइन, जेसुकैमा होस् मेरो चाहिँ नि सहभागिता हुन्थ्यो। सँगसँगै नाटक मञ्चनमा, प्रदर्शनीमा। नाटक चाहिँ त्यति बेला अलिक ठप्पै ठप्पै भइसकेको थियो। एकाडेमीले नाटक, राष्ट्रिय नाटक महोत्सव गर्थ्यो, त्यहाँनिर दर्शकको रूपमा जान्थेँ अनि रङ्गकर्मीहरूसँग सङ्गत गरेँ। मलाई पनि इच्छा छ कसरी गर्ने भनेर सोध्दै जाँदा राष्ट्रिय नाचघरमा हो यो सिक्ने ठाउँ चाहिँ, त्यहाँनिर भयो भने राम्रो हुन्छ। ओके म गएँ, तर क्लास सिद्धिने सिद्धिने बेला भइ पुगेको रहेछ। त्यतिखेर चाहिँ 1 इयरको हुन्थ्यो राष्ट्रिय नाचघरमा। त्यो सिद्धिने सिद्धिने बेला भएर चाहिँ अब तयारी गर्दै थिएँ। तर संयोगवश त्यति बेला मैले सुनेँ एउटा राष्ट्रिय नाचघरले एउटा वर्कसप गर्दैछ अरे, तर त्यो चाहिँ अनुभवीहरूको लागि रे, अनि ट्राई गरौँ भनेर। अनि हरिहर सर GM हुनुहुन्थ्यो, हरिहर शर्मा सर, म भोजपुरदेखि आएको केटो, मलाई रहर छ, मैले अवसर गुमाउनु चाहिनँ, मलाई मौका दिनुहोस् भने के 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 भने केही भन्नु भएन। पर्सि त्यहाँ नाम कसको आउँछ हेर्ने भन्नु, अनि नाम आयो। अनि त्यो सहभागी हुनु पाएँ वर्कसपमा, कार्यशाला त्यो। अनि त्यस पछाडि चाहिँ त्यहाँ मैले टिचर अनुप बराल, वीरेन्द्र हमाल पाएँ। अरू गेस्टको रूपमा आशिष मल्ल, सुनिल पोखरेलहरू, प्रभाकर देव शर्माहरू, थुप्रो थुप्रो सिनियर, हरिप्रसाद रिमाल सर भित्र जानुभयो, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूसँग सङ्गत गरेँ, विशेष अनुप सर र वीरेन सरको। भनौँ न अनुप सरले चाहिँ मलाई, म अनि हामी लामो समय सङ्गत पनि गऱ्यौँ। त्यहाँदेखि सुरुवात भयो भनौँ न मेरो अभिनयको यात्रा, विशेष रङ्गमञ्च चाहिँ त्यहीँदेखि। काम गर्दै जाँदाखेरि योभन्दा मान्छेको हुन्छ नि कोही बेला म यही गर्छु भन्ने चाहिँ मैले आफूलाई खोज्दै जाँदा चाहिँ रङ्गमञ्च अथवा अभिनय यो चाहिँ हो मैले गर्ने भन्ने लाग्यो। मलाई बाह्रै मास चाहिँ मलाई अभिनय गरिरहँ भन्ने त्यो मन लाग्यो कि। अनि त्यो गरिरहँदा तर अब ठाउँ छैन, कहाँ गर्ने त, साथी सर्कल थियो, अरू मञ्चन हुन्थ्यो, धेरै ठाउँमा नपाइने, आफूले डिरेक्सन कसैले नगर्ने, अनि टिम बनायो, छलफल गर्ने, छलफलको क्रम बढिरहेको थियो होइन। अलिकति लामो काम गरेपछि ग्रुपमा टिममा बस्यो, छलफल गऱ्यो, नाटक कसरी गर्ने, हेर्नु जाने, कस्तो बनाउँदा ठिक होला, नेपाली रङ्गमञ्च कहाँ पुग्ला भन्ने चिन्ता त्यसै हुने गफ गाफ हुँदा हुँदै हामीलाई के महसुस भने चिया पसलमा कहीँ गऱ्यो, अनि गफ गर्दा चाहिँ नाटक गरौँ भनेर सल्लाह भयो। नाटक गर्ने कहाँ गर्ने भन्दाखेरि केही स्थानहरू छ, राष्ट्रिय नाचघर अथवा एकाडेमी अथवा गुरुकुल, त्यति बेला त्यो तिन चारवटा स्थान बाहेक थिएन, साह्रै चर्को भाडा होइन। अनि रिहर्सल कहाँ गर्ने भनेर त अनि यी मासतिर हामी कतिपय त पाठशाला अथवा स्कुलको सानो स्पेसमा छुट्टी भइसकेपछि यस्तै यस्तै गर्दा गर्दै साह्रै अप्ठ्यारो महसुस हुन थाल्यो। स्कुलको छुट्टी टाइमिङ अब यो हेर्दा हेर्दा के महसुस भयो भने कमसेकम हामीले एउटा बस्ने ठाउँ चिया पसलमा बसेर गफ गर्नुपर्ने होइन, घन्टौँसम्म हामी 4जना 5जना 2जना त गफ गर्ने, तर अरू ग्राहकलाई पनि अप्ठ्यारो हुने त्यहाँ त होइन, किन आउनु जानु दिनु पऱ्यो। हामी त त्यो दुईवटा चिया खायो, होइन, बस्यो यसै अप्ठ्यारो, अनि उहाँहरूलाई पनि अप्ठ्यारो यसो सम्झ्यो। अनि एउटा स्पेस त हामीलाई चाहिँदो रहेछ हौ। कस्तो स्पेस भन्दाखेरि रिहर्सल गर्ने, बस्ने, छलफल गर्ने आफ्नो स्पेस भने हामी मुख छाडौँ, गफ गरौँ होइन, चित्त दुखाउँ, रुौँ, कराउँ, त्यस्तो स्पेस त चाहिँदो रहेछ हामी आर्टिस्टलाई भन्ने लाग्यो। अनि त्यसै खोजीमा धेरै हिँड्यौँ हामी, काठमाडौँ धेरै चक्कर लाग्यो। अनि अनामनगरमा सानो स्पेस एउटा भेट्यौँ, अनि त्यसलाई सोच्यौँ रिहर्सल गर्ने पनि, रेगुलर मञ्चन गर्ने पनि, हामी अभ्यास गर्ने पनि। अनि त्यो सोच हुँदाहुँदै हामी यसरी गरौँ भनेर सल्लाह गर्दा गर्दै सुरुवातको क्रममा त राजन, म र सृजना तिनजना थियौँ, बुद्धिजी अलिकति पछाडि बुद्धि चारजना जोडिँदा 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 15जना भइएछ। त्यसरी एउटै मन भएका। अनि सुरु गरौँ भनेर अनि त्यहाँ सुरुवात गरियो। सुरुवात गरेको देखिएको थियो एउटा कल्पना, तर त्यसले त यति ठुलो जिम्मेवारी दियो कि पछि त दर्शक त्यसरी आउन थाल्नुभयो, हामीलाई माया गर्ने शुभचिन्तकहरू त्यसरी नै आउन थाल्नुभयो। हुँदा हुँदा हामी पनि रङ्गमञ्च सिक्छौँ अथवा अभिनय सिक्छौँ, नाटक बुझ्छौँ भनेर धेरै युवा साथीहरू आउन थाल्नुभयो। अनि विद्यार्थीको रूपमा ती पढ्न थाल्नुभयो, आउन थाल्नुभयो। हामी क्लास सेयरिङ गर्न थाल्यौँ। गर्दा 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 अहिले त 300 प्लस भएछ कि, भनेको त्यो जिम्मेवारी पनि आउन थाल्यो। अनि त्यो हामीलाई के लाग्यो भने 10 वर्ष त्यहाँनिर हामी काम गर्छौँ भने 10 वर्ष पछाडि मेरो सोच के थियो भने सबै साथीहरूलाई हेर्नुहोस्, हामीलाई चुनौती पनि हो, एउटा समय हामीले सीमा तोक्नुपर्छ, त्यसपछि अर्को स्टेपको हामीले काम गर्नैपर्छ भनिरहन्थे। अनि हुन्छ भन्ने नै कुरा थियो। 10 वर्ष त्यहाँ पुग्नु पुग्नु आँटेपछि अनि फेरि यो स्पेस भन्नुभयो थापा गाउँमा भेट्यौँ हामी, यो पनि काठमाडौँ चक्कर लायौँ। अनि हामीलाई मन परेको जस्तो भन्नु नसके पनि यो चाहिँ करिब करिब हामीले भनेको 70% चाहिँ हामीले बनाउन सकेका छौँ। 100% त कहिले पनि सकिन्न होला। अनि 70 पनि नभनौँ, भनौँ न त्यो यो स्पेसलाई हामीले युज चाहिँ 30% जस्तो युज गरेको छौँ होला, तर हाम्रो स्रोत साधन, सीमित स्रोत साधनले गर्दा 70% जस्तो चाहिँ हामीले यो स्पेसलाई क्रिएट गर्न सक्यौँ भनेर हामीले भने जस्तो परिकल्पना गरेको थियो। त्यो चाहिँ त्यसरी भयो। त्यो चाहिँ आफै गर्नुपर्छ भने चाहिँ कस्तो हुन्छ भने आफ्नै स्पेस खोज्दा खोज्दै पछि जिम्मेवारी आफै जिम्मेवार भए जस्तो कि अहिले अब लाग्छ। यति धेरै विद्यार्थी साथीहरू हुनुहुन्छ, टिम हुनुहुन्छ होइन, काम गरौँ भन्नुहुन्छ। अनि अल the film shooting यताउता जाँदा पनि मण्डलाको विद्यार्थी साथीहरू एज एन एक्टरको रूपमा पनि अथवा प्रडक्सन डिजाइनको रूपमा पनि अथवा अरू भनौँ न क्यामेराभन्दा पछाडि लगातार काम गरिरहनु भएको हुन्छ। झन् त्यसले त मलाई त ओहो झसङ्गै बनाउँछ होइन, त्यति ठुलो जिम्मेवार बनाउनु भएको छ भन्ने जस्तो महसुस हुँदो रहेछ त्यो। तर सुरुवातको क्रममा चाहिँ हामी आफ्नै ठाउँ बनाउँ नै थियो। अब अहिले चाहिँ यो स्टेपमा छौँ भनौँ न, झन् अझै ठुलो सपना देख्ने पनि, अझै ठुलो जिम्मेवारी लिने पनि, के के गर्ने कस्तो ठाउँमा पुगेका छौँ भनौँ न। प्रशिक्षण त हामी कोसिस गरेर कोही कोही बेला प्ले राइटिङको वर्कसप पनि भयो। 7जना साथीहरूले वर्कसप मार्फत नाटक पनि लेख्नुभयो। बेला बेलामा कोही बेला डिरेक्सन वर्कसप पनि हामीले गऱ्यौँ, कोही बेला हामीले म्यानेजमेन्ट वर्कसप पनि, यो वर्कसपहरू बेला बेलामा गरि नै राखेको हुन्छ। विविध अरू सम्बन्धी कामहरू भइराखेकै हुन्छ। त्यो चाहिँ रङ्गमञ्चलाई चाहिँ अथवा नाटकलाई चाहिँ नै टेवा पुगोस्, नाटक सिक्नको लागि, नाटक बुझ्नको लागि, नाटक गर्नको लागि टेवा पुगोस् भनेर थोरै थोरै समयका केही केही गजब गजब कार्यशालाहरू भइराखेको हुन्छ। त्यो चाहिँ नि हामीलाई अघिल्लो पुस्ताले पनि त्यही भन्नुहुन्थ्यो, तिमीहरूमा धैर्यता छैन भनेर होइन। हामीले पनि नयाँ पुस्तालाई भन्ने त त्यही नै हो। समय यस्तो चल्छ होला कोही कोही बेला, त्यसले हामीले चाहिँ समय नबुझेको हो कि। तर अक्सर अहिले चाहिँ हाम्रो समाज नै त्यस्तो सोचमा छौँ, यो भाइरलको रोगमा छौँ कि हामी। त्यसले गर्दा चाहिँ हामीलाई एकदम त्यो भनौँ न भनौँ धैर्यता नै नरहने, भनौँ एउटा अहिले आएको कुरा अहिले नै अहिले तुरुन्तै परिणाम पाउनुपर्छ भन्ने सोचमा छौँ हामी। इन्स्ट्यान्ट होइन नुडल्स भनेर हामीले भर्खर भर्खर सुरुवात गरेको थियौँ, अहिले त्यो पुस्तै नै छौँ भनौँ न। यो अघिल्लो हाम्रो अग्रज साहित्यकारहरूले भने चौचौ पुस्तामा छौँ हामी होइन, हुर्किरहेछौँ भनौँ कि समाज नै त्यतातिर देखिरहेको छु कि जम्मै चाहिँ नि एकदम अहिले हुनु बित्तिकै अहिले हुनुपर्छ भन्ने, अनि एकदमै त्यो रोगमा चाहिँ नि हामी अघि बढिरहेछौँ जस्तो चाहिँ मलाई लाग्छ। तर अक्सरमा त्यो होइन, त्यस्तै छौँ। अनि हामीलाई पनि अघिल्लो पुस्ताले चाहिँ भन्नु अलिक सोच है केटा, धैर्यता चाहिँ चाहिन्छ तिमीहरूको, अहिले नै परिणाम खोज्ने बेला चाहिँ होइन भन्नु त हामीले पनि पछिल्लो भाइ बहिनीहरूलाई त्यही भन्छौँ, धैर्यता चाहिँ चाहिन्छ होइन। होइन, तर हामीलाई अहिले चाहिँ अहिलेको समय चाहिँ हामीलाई एकदमै हतारो छ। प्रविधिको त्यो जमानाले नै होला एकदमै हामीलाई छिटो सबै थोक चाहिएको छ। त्यसले गर्दा चाहिँ चाहेको छिटो चाहन्छौँ हामी, अनि पाएको कुरा पनि हामीले चाहिँ नि समात्न सकिरहेको हुन्नौँ। नसमातिसकेपछि चाहिँ के हुन्छ भने हामीले के पायौँ पनि थाहा हुँदैन, के खोज्दैछौँ पनि थाहा हुँदैन। त्यो चाहिँ त्यो अवस्था चाहिँ छ जस्तो मलाई लाग्छ। हामीले कस्तो काम गर्छौँ र हामीलाई दर्शकमाझ पुर्याउँदा अथवा हामीले गरेको काम चाहिँ कोमा कसलाई पुर्याउने, कसरी पुर्याउने भन्ने हाम्रो सोच, हाम्रो तयले नै ती कुराहरू त बन्ला। तर कला, साहित्य, सङ्गीतको साक्षरता चाहिँ नि कि समाज नै अध्ययन गर्नु पर्यो, समाज नै पढ्नु पर्यो, धरातल आफ्नो आफूलाई पढ्नु पर्यो कि किताब नै पढ्नु पर्यो होइन। कला, साहित्य, सङ्गीतको किताब नै पढिसके बुझ्नु पर्यो। अहिले सबै समय नै त्यस्तो छ नि त, एकदमै ट्याक्कै एउटा चिज आइपुग्छ होइन। सङ्गीतमा पनि एउटा के ट्याक्कै आयो, भोलिपल्ट त्यो हराउँछ। सिनेमा पनि त्यस्तै भइरहेको छ, नाटक पनि त्यस्तै भइरहेको छ। सबै थोक नै त्यो झिलिक्कै आउने नै भइरहेको छ। त्यसलाई चाहिँ के भन्छ भने हाम्रो पनि जिम्मेवारी छ र अडियन्सलाई पनि त्यो चिजसम्म पुर्याउनुको लागि चाहिँ एउटा माहौल नै चाहिएको छ, जो चिज चाहिँ नि भनिन्छ नि भोगाइ पनि चाहियो होला, अध्ययन पनि चाहियो होला। त्यो माहौलसम्म पुर्याउनुको लागि चाहिँ धेरै थोक चाहिन्छ। त्यो हाम्रो मात्रै पनि छैन, जस्तो स्कुलमा, कलेजमा, युनिभर्सिटीमा त्यो विषयमाथि छलफल अथवा त्यो विषयमाथि अध्ययन पनि गराउनुपर्छ होला। त्यसले चाहिँ नै हुन्छ होला। हामीले जे भोगेर आयौँ अहिलेको पुस्ताले त्यो भोग्नु पर्दैन होइन, फरक आयाम तरिकाले आउन सक्छन् कि। जस्तो हामीले त मानिलिउँ एउटा राइटर, एउटा एक्टर, एउटा डिरेक्टरको विषयमा अथवा एउटा म्युजिसियनको विषयमा, एउटा पेन्टरको विषयमा पढ्नुको लागि होइन नाम सुन्यो, अनि नामभन्दा बढी उसको नाम सुन्दै गएपछि उसको बढी किस्साहरू सुन्दै अनि कति वर्षपछि उसको किताब अथवा उसको बारेमा पढ्नु पाउँथ्यौँ। किनभने त्यतिखेर गुगल पनि एक्टिभ थिएन नि त हामी सिक्दै गर्दाखेरि होइन। किताब पाउनु त कहाँ हो कहाँ, खोज्नुपर्ने किताब कि कहाँबाट ल्याउनु, 2-3 महिनामा आइपुग्ने होइन। तर अहिलेको पुस्तामा चाहिँ के छ भने एउटा राइटर, एउटा डिरेक्टर, एउटा कम्पोजर, एउटा म्युजिसियन होइन, जसको बारेमा अथवा एउटा पेन्टरको बारेमा सुन्नु बित्तिकै उसले त आधी घन्टाभित्रमा उसको बारेमा संसारै बुझिदिन्छ होइन। त्यो समय छ नि त। अनि तर त्यत्तिकै हुँदाखेरि पनि कस्तो छ भने त्यही कारणले अहिले एकदमै त्यो पर्खाइ पनि नभएको भन्ने चाहिँ मलाई लाग्छ। एकदमै तुरुन्तै पाइहाल्छन् अहिलेकोले। अनि त्यो फरक हिसाबले हेर्ने हो भने चाहिँ फरक तरिकाले हामीले जे भोगेछौँ त्यही अङ्क तरिकाले हामीले उहाँहरूलाई मूल्याङ्कन गर्नु पनि हुँदैन। फरक तरिकाले अघि मूल्याङ्कन गरेर हेर्दाखेरि अब त्यो जुन हिसाबले जस्तो अघिल्लो पुस्तालाई हामी हेर्दाखेरि अघिल्लो पुस्ताले हामीसँग यहाँ जे ल्याइदिनु भयो अनि हाम्रो अब जिम्मेवारी भनेर हामी अघि बढ्दाखेरि उहाँहरूको जे छ स्थान त्यो स्थानमा हामी पुग्न सक्दैनौँ, सकिएको पनि छैन। त्यस्तै तर अर्कै स्थान होला हाम्रो। त्यस्तै आउने पुस्ताले पनि आफ्नो स्पेस मेन्टेन गर्ला अथवा आफ्नो स्पेसमा पुग्ला, त्यो चाहिँ छ। यसरी हेरौँ न, रङ्गमञ्चले नै मानिस अहिले आर्टिस्टहरूलाई सेटल गराउँछ भन्नेमा चाहिँ कठिन छ होइन। त्यही नै कुरा हाम्रो अहिलेको यो सबै अभ्यास हामी समीक्षा गर्दै नै अगाडि हाम फाल्दै पनि गइरहेको त्यही नै हो। रङ्गमञ्चले मान्छेलाई सन्तुष्ट दिन्छ, सामान्य दैनिकी चल्नुको लागि चाहिँ कठिन नै हुन्छ होला। सट एउटा भनौँ न त्यसले पाएको पारिश्रमिक, मैले कुनै एउटा नाटक गरेँ, त्यो पारिश्रमिकले म जति समय नाटकमा दिएको छु त्यो समय मलाई पाल्नुलाई, व्यक्तिलाई पाल्नु मुस्किल परेकै छ। त्यो चाहिँ नै एउटा आर्टिस्टको लगाव, उसको इमान्दारिताले मात्रै रङ्गमञ्च धानेको हो। अब हामी रङ्गमञ्चलाई व्यावसायिक रूपमा अगाडि बढाउँ भनेर हामीले सोच बनाइरहँदाखेरि पनि त्यसका थुप्रै चुनौतीहरू छ हाम्रोमा होइन। त्यसलाई लामो समय छलफल पनि गर्नुपर्ने होला र हाम्रो त्यसको लागि चाहिँ एउटा अभ्यास हो। अहिले चाहिँ हामीले जसले हामी रङ्गकर्मीहरू जो जो हुनुहुन्छ, हामी यहाँनिर एउटा नाटक प्रडक्सन गऱ्यौँ भने उहाँहरूलाई पूर्ण रूपमा त्यो नाटक भइन्जेल ढुक्क भएर जीवन बाँच्नको लागि पारिश्रमिक दिन सक्दैनौँ। हाम्रो एउटा बिचको सम्झौताको कारणले मात्रै त्यो चलिरहेको छ होइन। तर फिल्मले चाहिँ मलाई अथवा फिल्मले अक्सर मानिसलाई भनौँ न अलिकति सहज छ, किनभने त्यसले त्यो धेरै दर्शकमाझ पुग्ने पनि हो होइन। दुइटै चाहिँ नै दर्शकको टिकटको पैसाले नै चल्ने त हुन् होइन। तर त्यो नाटक चाहिँ अब सीमित सिट सङ्ख्या अनि एकपटकमा एकपटक एक ठाउँ मात्रै एक मञ्चन हुने भएको कारण सीमित स्रोत भनौँ न आर्थिक स्रोत पनि सीमित हुने हो। र सिनेमाको चाहिँ अलिक दायरा ठुलो छ। त्यसरी हेर्दा चाहिँ आर्टिस्टलाई बाँच्नको लागि चाहिँ सिनेमा अलिकति धेरै नै सहज छ, तर नाटक चाहिँ नै कठिन छ। तर कोही कोही आर्टिस्टको लागि त्यस्तो नै हुनसक्छ जो चाहिँ सिनेमा नआएर नाटक चाहिँ नै बाँच्नको लागि पनि कोही कोही बेला चाहिँ सजिलो भएको पनि हुनसक्छ। यो चाहिँ नै कोही व्यक्तिमा निर्भर हुने कुरा हो। तर त्यस्तो सिनेमा जस्तो नाटक चाहिँ व्यावसायिक बनाउन सकिएको छैन, यो हुन सकेको छैन। किनभने यो कोही व्यक्ति अथवा कुनै कम्पनीले मात्रै यो इनिसिएसन लिएको छ। यो कोलाबोरेटिभ रूपमा चाहिँ नै विभिन्न सङ्घ संस्था अथवा राज्यको विभिन्न निकाय अथवा कर्पोरेटसँग चाहिँ नै त्यो सहकार्य गरेर अगाडि बढ्न सकेको छैन। यो चाहिँ कोसिस मात्रै भइरहेको छ। नाटकको थुप्रो निमन्त्रणा हुन्छ, उहाँहरूलाई भन्छु चुनौती नै त्यही हो कि पहिलो कुरो त हामी जुन नाटकको अभ्यास गरिरहेका छौँ र उहाँहरूले जुन हिसाबले मन पराइरहनु भएको छ, जुन ब्ल्याक बक्समा यो लाइट साउन्डको एउटा डिजाइनसहितको त्यो जसले चाहिँ भनिरहनु भएको छ त्यहाँनिर जसले अर्गनाइज गर्छु भनेर सोध्नु, उहाँहरूसँग त्यो अनुभव छैन। नभइसकेपछि म के भन्छु भने बुझ्नुहोस् पहिला। अनि फेरि सिनेमा त एउटा सानो अहिले त कोड भए पुगिहाल्छ होइन, त्यो सहज पनि भयो होइन। नाटक त किन भयो भने सानो टिम भनेको पनि 5 जनादेखि 25 जनासम्म टिम चाहिन्छ होइन। भनौँ न जतिसुकै सानो नाटक बनाउँ भन्दा पनि 7 जना त हुन्छ होला। अनि त्यसले गर्दा त्यो पनि कठिन कुरा हो होइन। त्यो थुप्रै चुनौतीहरू छ, तर भनिरहनु भएको छ उहाँ धेरै देशबाट नाटक लिएर आउनुहोस् होइन। यहाँ नाटक काठमाडौँमा हामीलाई नै नाटक हेरेर बाहिर कतिपय जानुभएको र बाहिरबाटै नाटक हेर्नुको लागि नेपाल आउँदा नाटक अनिवार्य हेर्ने हाम्रा शुभचिन्तक दर्शकहरूले हामीलाई भन्नुहुन्छ, तपाईँहरू नाटक लिएर आउनुहोस् यो देशमा यो ठाउँमा म यति जिम्मा लिन्छु भन्नुहुन्छ। तर त्यसका प्राविधिक कुरा धेरै कुराहरूले चाहिँ ठुलो चुनौती छ। किनभने त्यहाँ गइसकेपछि त्यहाँ दर्शक आउनुहुने र त्यसको व्यावसायिक पाटोमा हामीलाई शङ्का होइन। शङ्का के हो भने त्यहाँ पुग्दाखेरि हामीले पनि उहाँहरू दर्शकसँग अथवा अर्गनाइजर जोसँग चाहिँ नि साँच्चीकै राम्रो काम गर्न हामी सक्छौँ कि सक्दैनौँ त। हामीले चाहिँ उहाँहरूले सोचे जस्तै चाहिँ हामीले चाहिँ नि त्यो नाटक मञ्चन गर्नु सक्छौ कि सक्दैनौ त भन्ने चाहिँ मुख्य चुनौती मलाई लाग्छ। त्यस कारणले धेरै ठाउँमा चाहिँ मैले पख्नुहोस् केही समय भनेर भने। ए सुरुको नाटक चाहिँ मेरो सिरुमा रानी हो, सर्वभक्तले लेख्नुभएको, अनुप बरालले डिरेक्सन गर्नुभएको। त्यहाँदेखि म सुरुवात भएको, त्यहाँदेखि थुप्रै अरू अरू गर्दै गएँ। उतापट्टिको मण्डलामा चाहिँ मैले अनामनगरमा दुईवटा नाटक अभिनय गरेँ होला होइन, एउटा रमाइलो र अर्को त्यो महाभोज। भनेको महाभोज गरेको कति भयो, 6 वर्ष जति चान्चुन चाहिँ भयो होला मैले अभिनय नगरेको मञ्चमा, लामै भयो। त्यो टाइम म्यानेज गर्नु नसक्नु हो। मैले रमाइलो गर्दाखेरि सोचेँ म वर्षमा एउटा नाटक गर्छु भनेर सोचेँ, सोमनाथले डिरेक्सन गरेको थियो। तर एक दिन मञ्चन गर्दा गर्दै म झन्डै स्टेजमा ढलेँ कि, मतलब त्यति धेरै त्यो टाइम म्यानेज गर्न रस भएर कि एउटा सो त मैले उभिएर सोफामा उभिएर सकेको छु कि, सारा ब्लकिङ बिग्रेर नाटक रोक्नु पर्थ्यो व्यक्तिगत हिसाबले, एउटा एक्टर हिसाबले त्यो म त्यहीँ ढल्नु पनि सक्थेँ। त्यस्तो अवस्थामा म एउटा सोफामा अडिएर सकेँ। अनि म नाटक सकेर माथि नाटक सकेर दर्शक निस्किने बत्ती बिल माल्ने बित्तिकै डिरेक्टरले माथि स्लाइन स्लाइन नर्सहरू लिएर ठिक पारिरहेको रहेछ यो दाइ गयो भनेर सो त्यहाँदेखि बन्दै भयो होइन। महाभोजमा बुद्धिजी र म डबल कास्ट गरेर खेलेको। एउटा सोमा हामी यसरी प्लानिङ थियौँ कि पोखरादेखि आउनुपर्ने होइन, दुईजनामा एकजना जो पनि आउनुपर्ने, हाम्रो शर्तै त्यो थियो, हामी जहाँ जहाँ छौँ त्यहाँदेखि आउने, हामी यसरी खेल्ने भनेर। दुवैजना पोखरामा भइदियो के भने सो सुरु हुन्छ बिहान 8 बजेको फ्लाइट होइन, 1 बजीसम्म उडेन, क्यान्सल भयो। अनि त्यहाँदेखि के भने यो जबरजस्ती रहर राखेर अनि मैले कन्टिन्यू गर्छु भने आदर्श छाटेर मात्रै यो चिज काम गर्नु दुनियाँलाई धोका हुन्छ, मेरो टिमलाई धोका भयो, अडियन्सलाई धोका भयो। भनेपछि म पूर्ण रूपमा म सबै टाइम म्यानेज गरेर मात्रै गर्छु भन्ने मलाई चाहिँ लाग्यो। अनि डिरेक्सन लास्ट इयर मैले कति वर्ष, 3 वर्ष अगाडि गरेँ होला। अनि मलाई यो वर्ष गरौँ भनेर टिमले भनिरहनु भएको थियो। नाटकको नि करिब करिब तयारी छ, तर नगर्ने त्यस्तै। त्यो नाटक गर्ने बेलामा नि राम्रोसँग नसुती डिरेक्सनहरू गर्नु पऱ्यो। त्यो टाइम म्यानेज गरेरै राम्रै गर्छु। राम्रै भन्नाले अलिकति मानसिक रूपमा पनि म स्वास्थ्य भएर, शारीरिक रूपमा पनि स्वास्थ्य भएर काम गर्दा चाहिँ ठिक हुने रहेछ भन्ने मलाई लाग्यो अनि गरेको छुइनँ। त्यो चाहिँ त्यो रहेछ हौ। मैले के सोच्थेँ भने म सिनेमा गर्छु अनि नाटक बनाउँछु होइन भन्ने नै थियो, नाटक घर बनाउँछु भन्ने नै थियो। टिमलाई पनि मैले त्यही भने हो। अनि गर्दै जाँदाखेरि भयो, त्यस्तै भइरहेछ। अनि केही समय मलाई हदै रूपमा प्रेसर थियो, अलिकति चाहिँ थियो कि आर्थिक रूपमा धेरै हिसाबले घर पनि भनौँ न आफ्नो परिवार पनि नाटक परिवार पनि भन्ने चाहिँ केही जिम्मेवारी थियो। पछिल्लो समय अलिकति हल्का भएको चाहिँ छ होइन। त्यो चिज किनभने मेरो सोच हो, सपना हो, कसैले अराएर कसैले यो गर्दै भनेर कर गरेको होइन, मलाई स्वस्फूर्त मन लागेर त्यो गरे हो। त्यसो मलाई गुनासो पनि केही छैन, तर मजा चाहिँ छ। मैले भनेको त्यो मञ्चमा आउनु नसक्ने एउटा पाटो होला, तर अरू हिसाबले आफू इन्भल्भ भइरहँदाखेरि मजा चाहिँ लाग्छ। अहिले चाहिँ छ, अहिले चाहिँ त्यो समयभन्दा यस्तो पनि रहेछ। त्यो समय चाहिँ मेरो घर र अफिस, मण्डला र घर वकिङ डिस्टेन्समा थियो। त्यसो हुँदा चाहिँ के हुँदो रहेछ नि, ढुक्कै कि म घर जानुपर्छ भन्ने हुँदैन, घरै यही हो भन्ने जस्तो छ। अहिले चाहिँ गाडीमै 20 मिनट लाग्छ जानु आउनुको तयारी होइन, त जामको तयारी, जाम हुनसक्छ। यो सबै चिज हेर्दाखेरि चाहिँ अनि घर, अफिस अनि मेरो काम, परिवार, जम्मै चिज त्यो छुट्टिँदो रहेछ कि। त्यस कारण ओहो म घर जानु पऱ्यो, मेरो परिवार छ। अनि तर नजिक नजिक भयो भने चाहिँ त्यसको त्यो महत्त्व पनि हुँदैन रहेछ कि होइन। अनि त्यसले चाहिँ मलाई त्यो त्यति बेला एकदमै पछि सम्झिँदाखेरि चाहिँ के कारणले हो त म भन्दाखेरि चाहिँ त्यो रहेछ। किनभने 8-9 बजीसम्म म अफिसमै गफ गरेर होइन, काम गरेर भोलि हुने पर्सि हुने केही प्लानिङ गरेर बसिरहेको। उता खाना ल खाना पस्किँदै गरौँ भन्दाखेरि पनि हुन्छ हुन्छ छट्टै पुग्ने डिस्टेन्स हो नि त त्यो त। अनि त्यो गर्दा त त्यो नहुँदो रहेछ। अनि अहिले चाहिँ अब भनौँ न आधी घन्टा अगाडि नै पुग्नुपर्ने हिँड्नुपर्ने भएको कारणले चाहिँ त्यो छुट्टिन्छ। अनि जति एउटा अभिभावक अथवा एउटाले आफ्नो परिवारलाई समय दिन्छ त्यति नै त मैले दिनु सकेको छैन, तर पहिलाको हेरेर चाहिँ अलिकति अलिकति आजको दिनमा पनि नतिजासँग चाहिँ मेरो काम पछाडिको नतिजासँग चाहिँ म के भन्छ भनेको यस्तो भनेर आकलन गर्न सक्दिनँ। त्यसले चाहिँ लुट बनिँदै गर्दा चाहिँ मलाई के चाहिँ लागेको थियो भने यसले चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ यसले चाहिँ मलाई एउटा एक्टरको रूपमा अर्को हिसाबले मलाई स्थापित गराउँछ भनेको यो लेभलको स्थापित गराउँछ त मैले सोचेको थिइनँ। तर कोही व्यक्तिलाई मैले म पनि एक्टर हो भनेर हेर्दाखेरि यो मैले दासढुङ्गा खेलेको हो, यो मैले मेरो एउटा साथीसँग खेलेको हो, यो चाहिँ लुट हो भनेर म भन्न सक्छु। मेरो तिनवटा अरू गरिरहँदा यो तिनवटा फिल्म देखाउँदाखेरि चाहिँ ए यो चाहिँ एक्टर यो राम्रै एक्टर रहेछ भनेर पत्याउँछन् भन्ने हिसाबले चाहिँ मैले सोचेको चाहिँ थिएँ। तर यो परिणाम आउँछ यस्तो हुन्छ भन्ने त त्यत्रो अपेक्षा त कहाँबाट गर्नु, त्यो थिएन। मैले भने म ठ्याक्कै फिल्म गरिसकेको थिएँ, फिल्म गर्दै थिएँ। दासढुङ्गा गरिसकेपछि मैले अब मण्डलाको परिकल्पनामा बढी जोड दिइरहेको थिएँ अनि यता फिल्म पनि गरिरहेको थिएँ। सबै साथीहरूलाई म भन्थेँ पार्ट टाइम फिल्म गर्नुपर्छ, त्यसले हामीलाई सर्भाइभ गर्छ, अनि हामी नाटक चाहिँ के हो हामी काम गर्दै जानुपर्छ भने। त्यस्तै सवालमा अब रामबाबु दुईवटा फिल्म यस्तै अनारे पछाडि ब्लग लिभ काम गरेपछि डकुमेन्ट्रीमा काम गरिरहेको थियो। अनि चिया खान्थ्यौँ, गफ गर्थ्यौँ। फिल्म गर्नु इच्छा चाहिँ छ, फिल्म गर्ने हो भनेर भन्थ्यो। अनि एक दिन सुनाउन त के माथि हो भन्ने कुरा गर्दाखेरि यस्तो छ भनेर सुन्दाखेरि चाहिँ ल गरौँ होइन। अनि यो चाहिँ अलिकति पैसा छैन भन्ने कुरा आयो। त्यो पैसा त अब मैले म्यानेज गरौँला, खोजौँला भन्ने कुरा गर्दा गर्दै अनि हामी चिया खान्थ्यौँ, यसै गफ मण्डलामै चिया खान्थ्यौँ, गफ गर्थ्यौँ। मण्डला पनि बनिसकेको थिएन, करङ थियो, बस्यौँ गफ गरौँ। अनि निश्चल आउँथ्यो। हाम्रो लुट अलिक सुपर डुपर भइसकेको थियो, हुँदै थियो। अनि गफ खाफ यसै गरौँ न त, गरौँ, निश्चलले पनि गरौँ। टिम त्यसरी बन्दै गयो, छाइँदै कसरी गर्ने यस्तो छ ल गरौँ, त्यो गरौँमा भएको। अब त्यस पछाडि हामीले त्यति नै के सोचेन भने यो नयाँ कथा आउँदैछ, यो नेपाली सिनेमाको लागि नयाँ कथा नयाँ सोच हो होइन। गर्दै जाँदा के भन्छ भने मैले यो एउटा यस्तो चिज बन्ला, यो चिज चाहिँ हेर्दाखेरि यस्तो पनि कथा आउँदो रहेछ होइन, छुट्टै भन्ने हुन्छ, गर्नुपर्छ भन्ने लाग्यो, गऱ्यौँ होइन। अनि तर त्यसको परिणाम भनौँ न व्यावसायिक रूपमा पनि र त्यसले चाहिँ नेपाली सिनेमामा अर्को आयाम पनि भनौँ न लिएर आयो। काजीको एक करोड प्रेम होइन, कोही मान्छेले आफूलाई असाध्यै मन परेको मानिसलाई आफ्नो तरिकाले गरेको प्रेम, त्यही भएर त्यो मान्छेलाई ह्युमर पनि लाग्न सक्छ। काजीले त इमान्दार साथ लभ गरेको छ नि त त्यहाँ, तर उसको ढङ्ग पुग्दैन मान्छेलाई, त्यहाँनिर हाँस उठ्छ होइन। हाँस किन उठ्छ भन्दाखेरि आफूलाई पनि कनेक्ट गर्छ कि कोही कोहीलाई जानिँदैन नि त, ओहो त्यो विशुद्ध प्रेम कथा नै हो नि त त्यो। क्षणिक समयको लागि त्यो चाहिँ मलाई कस्तो हुन्छ थाहा थिएन नि त, त्यो लाइफ मैले बाँचेको छैन, बाँच्दाखेरि चाहिँ कस्तो हुन्छ उहाँले भन्नुभएको थियो, उहाँको लेखनमा उहाँले पनि भन्नुभयो पानी नखाए। अनि त्यो ओठहरू क्वालिटी फुट्नुको लागि चाहिँ पानी अनि घाम चर्को होइन, टाउको दुख्ला, बोल्नु नसक्ला, कस्तो अनुभव होला, यस्तो त हुन्छ भन्ने परिकल्पना त छ, तर आफूमा चाहिँ कस्तो हुन्छ त भनेर त्यो क्षणभरको लागि भनेको त्यो लागे पनि 2-3 घन्टालाई मैले त्यो ट्राई मात्रै गरेँ भनेको फेरि पुरै त्यो नखाएरै मैले नगरेको चाहिँ होइन, 2-3 घन्टालाई एकदमै मलाई हेरौँ न त के होइन। जस्तो कि त्यो एउटा कुन चाहिँ खुट्टा मैले बिर्सेँ, उहाँको त्यो गोली लागेपछि चल्दैन नि त तलको पाटो, अनि त्यसलाई चाहिँ मैले टाइट कस्तेको थिएँ कि के हुँदो रहेछ त भन्ने त्यो पनि ट्राई गरेको थिएँ। मतलब त्यो भोग्नु त मैले भोगेको हुन्न, आकलन त गर्नु सकिन्छ नि त। पानी नखाएपछि मान्छे होइन, अब त्यो कति दिनदेखि घाममा तिर्खामा होइन, आँखा तिरमिर देख्छ, टाउको अलिअलि दुख्छ, बोल्दाखेरि पनि त्यो बोल्नुलाई हुन्छ नि, देखिँदाखेरि त ओठसोठ कलेटी परेको भने फुटेको जस्तो त देखिन्छ, अनुहार ड्राई त देखिन्छ भन्छ, तर फिल चाहिँ कस्तो, महसुस चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सुनिन्छ त टाउको दुख्ला, हामी पानी कम खाँदा टाउको दुख्छ, आँखाहरू पनि अलिअलि मधुरो मधुरो देखिन्छ त भन्ने त, तर कस्तो चाहिँ हुन्छ त त्यो एकछिन अनुभवको लागि ट्राई गरे हो। म फेरि प्रपर त्यही गर्नुपर्छ भनेर त्यही प्रोसेसमा जाने एक्टर चाहिँ होइन, थोरै अनुभव लिएर कसो हुन्छ ट्राई गर्ने चाहिँ मान्छे हो म, त्यो हिसाबले गरे हो। पूर्ण व्यावसायिकमा चाहिँ अलिकति बढी प्रेसर हुन्छ, त्यहाँ चाहिँ अडियन्सको लागि प्रिय बन्ने कोसिस गर्नैपर्छ भनेको मतलब अडियन्ससँग नजिक भनौँ न, अलिकति प्रिय प्रिय क्यारेक्टर भनेको तर खास त गर्नुपर्ने चाहिँ के हो भने मैले पछिल्लो समय चाहिँ कसरी काम गर्छु भने एउटै तरिका भनौँ न, हामीले सोचेको अर्को टाइप छ अथवा कमर्सियल सिनेमा होइन, दुइटै कमर्सियल त हुनु त व्यवसाय गर्ने हो त, तर अलिकति इन्टरटेनमेन्ट अथवा मसला मुभी र अलिक त्योभन्दा बाहिरको मुभीमा काम गर्दाखेरि चाहिँ जस्तो स्वतन्त्र भइन्छ कि, जस्तो गाउँ आएको बाटो होस् कि अथवा राजागञ्ज हाइवे, यस्तो फिल्ममा चाहिँ एकदम स्वतन्त्र भइन्छ कि, एउटा क्यारेक्टरलाई महसुस गरेर आनन्दले त्यो चिजलाई काम गर, मलाई चाहिँ त्यो स्वतन्त्र लाग्छ। त्यो कमर्सियल फिल्ममा चाहिँ अलिअलि प्रेसर फिल हुन्छ नि त, यता रिटर्न पनि होइन, बक्स अफिस सोचिन्छ नि त, बक्स अफिस उसको यति इन्भेस्ट भएको छ, यो यस्तो हुन त यसमा पनि त्यत्तिकै हुन्छ, तर यसको अपेक्षा चाहिँ के हुन्छ नि, लगभग लगभग हामी यो सबै चिजबाट लगानी चाहिँ सुरक्षित हुन्छ है भन्ने एउटा कल्पना हुन्छ अर्को टाइपमा होइन। तर यता बक्स अफिस हिट कलेक्सनको त्यो चक्करमा चाहिँ के भन्छ भने दिनुपर्छ भन्ने चाहिँ अलिकति प्रेसर फिल हुँदो रहेछ मलाई यसो सम्झिँदा। तर पछिल्लो समय मैले त्यो दुवै ती चिजलाई चाहिँ मैले प्रेसर लिन्न, मैले त्यो यस्तो गर्नुपर्छ यसरी हेर्नुपर्छ भनेर हेर्दिनँ, किनभने उस्तै त रहेछ होइन। अब झन् खास चुनौती चाहिँ हुने चाहिँ जस्तो यही फिल्महरूमा रहेछ जो चाहिँ इन्टरनेसनली जहाँ पनि पुग्नुपर्ने ठाउँको चाहिँ एक्टरले जस्तो एउटा कहीँको मान्छेले, युरोपको एउटा कुनाको मान्छेले पनि त्यो क्यारेक्टरलाई कनेक्ट गर्ने खालको युनिभर्सल त्यो क्यारेक्टर इमोसनमाथि चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ बुझ्दैछु भनौँ न। अनि अडियन्सलाई थाहा छ कि यसमा चाहिँ म इन्टरटेन गर्नु जाने हो, यो चाहिँ फिल्म मैले अलिकति आफूलाई हेर्न जाने हो भन्ने त्यो क्लियर थाहा भएर त्यस्तो हुने हो। म आज जान्छु होइन, पपकर्न खान्छु, 2-2.5 घन्टा हलमा इन्जोय गरेर आउँछु भन्ने दर्शक एकातिर आउनुहुन्छ नि, होइन म चाहिँ आफैलाई खोज्छु भन्ने कति दर्शकहरू हुन्छ नि त। त्यो हिसाबले त्यो हुन्छ हुने कुरा हो। त्यो एउटा मान्छेले, एउटा एक्टरले अथवा एउटा मेकरले सबै थोक तान्छ भन्ने हुँदैन। अनि त्यसको अडियन्स टार्गेट पनि त हुन्छ नि त। राजागञ्जको एउटा अडियन्स टार्गेट हुन्छ, कबड्डीको एउटा अडियन्स टार्गेट हुन्छ होइन। अनि त्यो सबै फिल्मको आफ्नो आफ्नो अडियन्स टार्गेट हुन्छ, अनि त्यसले पनि धेरै कुराहरू चाहिँ असर गरिरहेको हुन्छ। तर हामीले चाहिँ सिनेमा भन्नु बित्तिकै एउटै बास्केटमा हेर्छौँ, तर त्यसरी भन्दा पनि डिफ्रेन्ट हुन्छ त्यसको, त्यो हो होइन। यो धेरै अगाडिदेखिको प्रश्न हो नि हो, गर्छु तर अहिले गर्दिनँ, किनभने यस्तो हो, म गर्छु भन्ने त सोच छ, तर न ब्रेक लिएर हो न के गरेर हो भन्ने चाहिँ हो। मलाई अहिले भनिराख्नुपर्छ। अहिले मेरो यो कथा भन्छु भन्ने मेरो सोचमा चाहिँ आएको छैन। तर अब के हो भने अभिनय गर्दा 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 एउटा थाकिन्छ पनि होला नि त, अनि बिचमा ब्रेक लिउँ भनेर अरू काम गर्नुको लागि मन पनि लाग्दो हो भन्ने तरिकाले सोच बनाएको हो। अनि त्यसमा अब दुई तिनवटा स्क्रिप्टहरूमा यसो हेरफेर पनि गरिराखेको हो, तर अहिले गर्छु भन्ने चाहिँ केही पनि सोच छैन, नगर्ने भन्ने चाहिँ छैन। महाभोज एउटा गाउँको कथा हो, एउटा प्रतिनिधि कथा नै हो त्यो होइन। त्यसमा चाहिँ हामी तिनजना भनौँ न, तिनजना पाँचजना चाहिँ त्यसको प्रमुख पात्रहरू छौँ, मध्येको म एउटा हो। जस्तो कि त्यसमा केटाहरूमा चाहिँ आर्यन र खगेन्द्र, खगेन्द्र चाहिँ काठमाडौँमा बस्छ, गाउँ आइपुगेको छ, म गाउँमै छु होइन। अनि अर्को चाहिँ आर्यन चाहिँ नि आर्यनको क्यारेक्टर ऊ नेपालभन्दा बाहिर बसेर आएको छ। यो तिनजनाको सोचको कथा हो त्यो भनौँ न, यति चाहिँ भनौँ। एक्टरहरूलाई चाहिँ कस्तो लोभ हुन्छ भने धेरैभन्दा धेरै मानिसहरूसँग सङ्गत गरौँ र धेरैभन्दा धेरै मान्छेसँग सहकार्य गरौँ भन्ने एउटा लोभ चाहिँ नै भइरहन्छ। सायद डिरेक्टरहरूमा पनि त्यही हुन्छ होला। अब त्यसले पनि पारेको प्रभावहरू होला यो। मैले त अब धेरै डिरेक्टरहरूसँगै काम गरेँ नि, अहिले मात्रै किन, अघिल्लो समयदेखि धेरैजनासँग होइन समय मिलेसम्म काम गर्ने कोसिस गरेँ। अब दिनेशजीसँग चाहिँ मलाई पहिलादेखि काम गर्ने रहर थियो, किनभने हामीले त मैले भने उहाँ हामी सँगसँगै एउटा स्ट्रगल टाइमदेखि नै सँगसँगै नै छौँ। बिचमा ग्याप भयो, उहाँले धेरै राम्रो राम्रो फिल्म बनाउनु भयो होइन। अनि मसँग चाहिँ योभन्दा अगाडि धेरै अगाडिदेखिको कुराहरू भयो, अघिल्लो फिल्महरूमा पनि धेरै पटक कुरा भयो, तर समय मिलाउन सकिनँ, बल्ल बल्ल जुरेको त्यस्तो हो यो चाहिँ। यो महाभोज त्यस कारणले अलिकति विशेष छ भनौँ न। अघिल्लो वर्ष आएको प्रदर्शनमा आएको फिल्महरूको त्यो भेरिएसन हेर्दाखेरि चाहिँ बडा गजब गजबको आएको छ कि है। मानिलिउँ मेरै दुईवटा फिल्म भयो होला, मनसरा र गाउँ आएको बाटो है अगाडि, यो दुईवटाको कथा हेर्ने हो भने बहुत इन्ट्रेस्टिङ छ। त्यस पछाडि आएको कुन कुन फिल्म थियो पोहोर साल मेरै पनि हो कि के हो, घर ज्वाइँ डिग्री माइला है, हेर्नु त कथाहरू छ नि त, पूर्णबहादुरको सारङ्गी त्यो कथा यता पछिपट्टि के अरे बोक्सीको घर होइन, अनि उतापट्टि हाम्रो समीरको एक्सनको त्यो धेरै आयो पोहोर साल र मान्छेले रुचाउनु भयो। त्यो एउटा मैले हेर्दाखेरि चाहिँ हरेक फिल्मको आफ्नो आफ्नो विशेषता थियो, त्यो विशेषताले मान्छेलाई आकर्षण गरेको हो। तर त्यस पछाडि फिल्म बनाउने कामहरू चाहिँ फेरि त्यहाँ चाहिँ शङ्का छ होइन, अब निर्माण हुने फिल्ममा चाहिँ शङ्का छ, किनभने त्यो त हाम्रो नेपालीहरूको एउटा ठुलो चिज नै के हो भने हामी क्रिएटर होइनौँ कि फलोवर्स मात्रै हौँ होइन। त्यसकारण हाम्रो नेपालभरि नै किराना पसल चाहिँ धेरै छ नि त होइन। अनि त्यस कारणले चाहिँ के हुन्छ भने डर चाहिँ त्यहाँनिर छ, के चिज चल्दैछ होइन, त्यसको पछि हामी लागिहाल्छौँ होइन, लाग्दैछौँ। अनि अब बन्नेमा चाहिँ अब आउनेहरूमा चाहिँ मलाई अलिअलि शङ्का मान्नुपर्ने अवस्था आउँछ। तर पोहोर साल चाहिँ गजबको कथाहरू आएको छ है पोहोर साल चाहिँ, त्यही भएर पनि त राम्रो भयो। नेपाली फिल्मको चाहिँ, नेपाली फिल्मको बजार प्रवृत्ति, नेपाली फिल्मको फिल्म मेकर हाम्रो प्रवृत्ति ले नै यो चिजहरू आकलन भयो कि। अब एकजनाले फिल्म बनाउँछन् अनि त्यो फिल्मको विषयमा म प्वाक्कै नराम्रो बोलेर हिँड्नु मलाई मजा लाग्ने कि।
अनि दोस्रो व्यक्तिले चाहिँ एकदमै, दोस्रो व्यक्तिको चाहिँ एकदमै राम्रो व्यावसायिक रूपमा नि एकदमै राम्रो सफल भएको सिनेमाको म तारिफ गर्नु मलाई अप्ठ्यारो लाग्ने कि। अनि दोस्रो फिल्मको चाहिँ एकदमै राम्रो फिल्म थियो, अनि तर व्यावसायिक रूपमा चाहिँ उसको त्यो राम्रो भएन। अनि मलाई चाहिँ के भन्छ भने त्यो राम्रो कुरालाई नै नराम्रो भन्नु मन लाग्ने कि भन्नु मन लाग्ने, यो किसिमको प्रवृत्तिको कारणले गर्दाखेरि पनि हामीसँग त्यो टिमवर्क जस्तो नदेखिएको कारणले गर्दाखेरि सिनेमालाई, नेपाली सिनेमालाई हेर्ने दृष्टिकोण चाहिँ के हो भने अनि एकले अर्कालाई हेर्दै त्यो नपत्याउने कि, नपत्याइसकेपछि त हाम्रो भनौँ न त्यो विदेशी फिल्महरूले चाहिँ आएर उसले स्क्रिन पाइराखेको हुन्छ, ऊ ढुक्कले चलिरहेको हुन्छ। अनि अब खुला बजारमा गइसकेपछि कसले कति सो पायो, कसको कति व्यापार भयो भन्ने कुरामा नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने कुराहरू भन्दा पनि बाहिर जानुपर्छ होला। तर हाम्रो चाहिँ पहिला प्रवृत्तिलाई चाहिँ नि हाम्रो सोचहरूलाई चाहिँ सुधार्नु, करेक्सन गर्नुपर्छ होला। त्यो कारणले हामी एकता छैनौँ, नभइसकेपछि त्यो चिज देखिन्छ। जस्तो कि त्यसपछि डिस्ट्रिब्युटर अथवा एक्जिबिटर त्यहीँ बिच कन्फ्लिक्टले गर्दाखेरि त्यो चिज भनेर चाहिँ एकले अर्कोलाई रिँगाइरहने होइन, भनौँ न प्रड्युसर, एक्जिबिटर, डिस्ट्रिब्युटर ती तालमेल। अब हामी त अब एक्टर हो, काम गरौँ, ए हो र प्रदर्शन यस्तो यस्तो भयो तिम्रो फिल्मलाई यस्तो यस्तो भन्दाखेरि हो र भन्ने बाहेक हाम्रो त के हुन्छ र, होइन र? त्यहाँ अन्त त्यो चिज हुनुको पछाडि चाहिँ हाम्रो सोचहरू नै खराब भएर हो कि एकले अर्कालाई भनौँ न, मैले दोस्रो व्यक्तिले बनाएको फिल्म राम्रो छैन भने मैले इमान्दार साथ भएर राम्रो छैन है सुधार्ने भन्नु पनि नपाउने कि, त्यहाँ त ऊ इगो लिनु थाल्छ। अब मलाई नै चाहिँ त तिमीले गरेको काम चाहिँ मन परेन, झुर भयो, दया कहिले भन्यो भने ए तँ चाहिँ जान्ने भन्ने जस्तो मलाई इगो त्यस्तो खालको भयो कि। त्यस्तो होइन नि त, एकअर्का राम्रो भयो त भयो, भएन त भएन, होइन? कुनै खेल खेलिरहँदाखेरि स्पष्ट हामी देख्छौँ नि त, फुटबल होस्, क्रिकेट होस्, भलिबल होस्, खेल्दाखेरि एउटा खेलाडीले राम्रो खेल्नु सकेन आज, स्वास्थ्यको हिसाबले हो कि मानसिक स्वास्थ्य हो कि शारीरिक स्वास्थ्य हो कि अथवा केले खेल्नु सकेन देखिरहेको हुन्छ नि त। खेलमा हारिरहेको हुन्छ, टिम हारिरहेको हुन्छ, हारो भने त्यस्तै हाम्रो फिल्महरू पनि त त्यस्तो हुनसक्छ। सोच पो राम्रो हुनसक्छ, फिल्म त नराम्रो बनेको हुन्छ, भएन भन्नु त हामी भएन भन्दा तँ जान्ने हुन्छ भन्ने खालको हाम्रो प्रवृत्ति छ कि। त्यसले गर्दाखेरि नि यो बिग्रेको चाहिँ त्यसरी हो। त्यो के अरे यसरी पाएन, यसरी उठाएन, त्यहाँसम्म चाहिँ पुग्ने भनेको चाहिँ त्यसैमाथिको सोचको त्यो कुरा हो म भन्छु। कोही कोही बेला त हेरिन्छ, कोही बेला त्यसलाई हेर्नुपर्छ, तर दुखी आत्माको विषयमा अलिक फरक विषय भयो। दुखी आत्मा चाहिँ त्यो पुरुषको आत्मसम्मानको कुरा आयो कि, त्यसपछि त्यो इगो हर्ट हुने कुरा हो, त्यसले गर्दा चाहिँ त्यो मान्छेमा त्यस्तो सोच आएको। तर हेर्नु चाहिँ पर्छ, कसैलाई अप्ठ्यारो पर्ने खालको होइन, कुनै समाजलाई, कुनै व्यक्तिलाई होइन अप्ठ्यारो हुने खालको त्यो कतिसम्म यो डाइभर्स सोसाइटीमा एकले अर्कालाई एकले आत्मसम्मानमा चोट लाग्ने खालका केही केही कुराहरू, केही स्वअस्तित्वका कुराहरू, केही केही कुराहरूमा चाहिँ अप्ठ्यारो पर्ने खालको छ कि छैन त त्यो हेर्नुपर्ने हुन्छ। अब त्यसमा डिरेक्टर राइटरको कतिको चेतना छ त्यसले पनि भर पर्ने कुराहरू हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ, नहेर्ने नै भन्ने कुराहरू हुँदैन होइन, त्यो चाहिँ देख्नुपर्ने हुन्छ। तर दुखी आत्मा खेल्नै हुन्न भन्ने कुरा चाहिँ म पत्याउँदिनँ, मान्दिनँ। त्यो चाहिँ भएको कुरा नै त्यही हो कि हाम्रो अहमता, पुरुषको एउटा अहमतामाथिको चाहिँ प्रश्न हो नि त। त्यस कारणले हामीलाई त्यो स्वीकार्नु अलिक अप्ठ्यारो नै लाग्छ होला, हेर्न नै असजिलो हुन्छ। त्यो क्यारेक्टर फिट भयो भएन भन्ने कुरा चाहिँ दोस्रो कुरा होला। कोही डिरेक्टर प्रड्युसर स्वतन्त्र भएर म यस्तो फिल्म बनाउँछु भनेर आउँदैनन् कि, बुझेन कि, यस्तो भए चाहिँ चल्छ भनेर पहिल्यै सोच बनाएर आउँछन्। त्यसको ग्यारेन्टी के छ? अहिले पनि मसँग कतिपय आउँदाखेरि सुधार्नुपर्ने कुरै त्यही हो कि जब कि लुट भन्ने फिल्म त्यो चल्छ भनेर डिरेक्टरले बनाएको फिल्म होइन कि यो चाहिँ बनाउनु मन लागेको छ मलाई फिल्म भनेर आएको। कबड्डी भन्ने पनि त्यही हो, यो चाहिँ मलाई बनाउनु मन लागेको छ फिल्म भनेर आएको। त्यो त चलेको छ नि त, मन लागेको फिल्म। तर अब त्यसपछि कि लुट जस्तै कि कबड्डी जस्तै बनाएर त भएन त, जस्तै भएर आयो कि। अहिले पछाडि अब मानिलिउँ पोहोर साल एक्सन फिल्म चल्यो होइन, चल्यो नि त। अब एक्सन कोही कतिपय समयमा कमेडी फिल्म चलेर अब कमेडी बनाउनुपर्छ, यो खालको सोच चाहिँ फ्याँकेर आउनु पऱ्यो कि म यस्तो खालको फिल्म बनाउँछु, आफ्नो परिचय बोकेर आउनु पऱ्यो। त्यसले चाहिँ नि कमसेकम नबन्दा नि जस्तो अब सेटअपकै कुरा गरौँ न, घरिघरि फिल्म हेर्दै मलाई कबड्डीकै सेटअप जस्तो अथवा लुटको सेटअप, लुटमा चारजना यसो आवारा केटाहरू छ, चारैजना यसो ग्याङ कहीँ क्यारम बोर्ड खेल्छन् के गर्छन् त्यस्तै त्यस्तै कि। अब फेरि यता मलाई आउने फिल्म यतातिर फेरि अब कबड्डीमा पनि त्यस्तै तिनजना केटाहरू हुन्छन् यसो यसो त्यस्तै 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 क्यारेक्टरहरू कि त्यस्तै त्यस्तै आयो नि त, त्यस्तै त्यस्तै आउने कि होइन, त्यो सुधार्नु पर्यो। अब अर्कोतिर कि आर्यन के अरे अनमोल कि प्रदीपले खेल्ने फिल्महरू फेरि छ नि, अब त्यो अरू फिल्म पनि त्यस्तै त्यस्तै बनिरहेको छ। स्वतन्त्र भएर चाहिँ त्यो मेकर मलाई यस्तो कथा बनाउँछु भन्नु मन लागेको छ भनेर चाहिँ कोही आउनु पऱ्यो, त्यो चाहिँ सुधार्नै पऱ्यो कि यो चल्छ यस्तो भए। अब यहाँ त हाम्रो त कस्तो भइरहेछ भने ट्याक्कै क्यालकुलेसन नि, फलाना एक्टरले भने यस्तो हुन्छ, फलाना एक्टरले भने यस्तो हुनसक्छ हुन्छ भनेर ऊ क्यालकुलेसन गरेर फिल्म बनाउँछन् कि एक्टर राखेर पछि स्क्रिप्ट लेख्ने भइरहेछ, त्यो चाहिँ हट्नु पऱ्यो। पहिला स्क्रिप्ट लेख्नु पऱ्यो, लक हुनु पऱ्यो, यस्तो खालको म फिल्म बनाउँछु भनेर यस्तो खालको हुन्छ भनेर एउटा लक भइसकेपछि त्यसपछि त्यो क्यारेक्टरको लागि को एक्टर फिट हुन्छ खोज्ने, भएन भने अडिसन गर्ने, लिने, फिल्म बनाउने, त्यो चल्छ। तर हाम्रो चाहिँ अब त्यो सोच छ नि त होइन, यो भएपछि चल्छ, त्यो यो भएपछि चल्छ भनेर चाहिँ हुँदै हुँदैन, मलाई त्यस्तो लाग्छ।